राख्न चाहन्छु, सम्मान गरेर राख्न चाहन्छु। सबैजना तपाईँहरूलाई मैले महान श्रमदाता भनिरहेको छु, तपाईँहरू महान नै हुनुहुन्छ। कोही कसै मान्छेहरू अत्यन्तै धेरै दुखी छन् हामीलाई देखेर। हामी रमाउँदै रमाउँदै काम गर्छौँ, रमाउँदै रमाउँदै कामहरू सबै सम्पन्न गर्छौँ, रमाउँदै रमाउँदै चुनावमा भाग लिन्छौँ, रमाउँदै रमाउँदै चुनावहरू पनि जित्छौँ। टाउको यति दुखेको छ, टाउको यति दुखेको छ, हन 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 भएर कसै कसै मान्छेहरूले होइन हामीलाई जे पनि हामीलाई भनिदिएको छ, जे पनि हामीलाई भनिदिएको छ। यो पानी पर्यो हर्क साम्पाङले गर्दा पर्यो, पारिपट्टि पहिरो गयो हर्क साम्पाङले गर्दै गयो होइन, कोशीमा बाढी आयो हर्क साम्पाङले गर्दै आयो होइन, गोठको गाई बस्तु मर्यो हर्क साम्पाङले गर्दै मर्यो होइन। यदि त्यसो हो भने मैले भनेको छु हर्क साम्पाङलाई भगवान भन्नुपर्छ है। सबै मेरै खरखटनले मेरै इच्छाले चल्ने भने, सारा ब्रह्माण्ड चल्ने हो भने म त भगवानै हुनुपर्छ होला। हामीलाई विरोध गर्ने साथीहरूलाई मैले अलिकति खुराक दिने गरेको छु, त्यो अलिक यहाँ दोहोऱ्याएको मात्रै। तपाईँहरूको व्यक्तिगत जीवन तपाईँहरूको जिम्मेवारी, यो देश हामी सबैको जिम्मेवारी, त्यो देश बनाउने अभियान हो यो है। को व्यक्ति कहाँ गएर के खान्छ, के लाउँछ, कति रुपियाँको लुगा लायो, स्यान्डल कस्तो लायो, जुत्ता कस्तो लायो भन्ने चियाउने हो हाम्रो उद्देश्य। त्यो बुझ्नका लागि म हामीलाई विरोध गर्ने साथीहरूलाई भन्न चाहन्छु, त्यतातिर नलाग्नुहोस् है, त्यतातिर नलाग्नुहोस्। टाउको दुखाइ छ उहाँहरूलाई होइन। अरू जेसुकै होस्, देश डुबाउने मान्छेहरूलाई बरु जिताउँ, देश बेच्ने मान्छेहरूलाई बरु जिताउँ, क्विन्टलका क्विन्टल सुन हेराफेरी मान्छेहरूलाई बरु जिताउँ होइन, देशका नदी नाला र सिमाना तपाईँको बेची पठाउने मान्छेहरूलाई बरु जिताउँ, श्रम संस्कृतिलाई चाहिँ हराउनै पर्छ भन्नुहुन्छ। के को डर, के को ईर्ष्या, आछि छक्क पर्छ। हामीले गल्ती चाहिँ के गरेका छ र भने एक रुपियाँ भ्रष्टाचार गरेका छ हामीले। जहाँ गयो जागरण, जहाँ गयो विकास, जहाँ गयो सरसफाई, जहाँ गयो वृक्षारोपण, जहाँ गयो चेतनाको अभियान, जहाँ गयो जागरणको अभियान, जहाँ गयो सुशासनको पक्षमा तपाईँको चाहिँ आवाज, त्यो टोली हो त यो त। तर त्यस्ता मान्छेहरू जो मान्छेहरूले चाहिँ अँध्यारोमा बसेर होइन, धमिलो माछा के अरे पानीमा माछा मार्ने, अँध्यारोमा बसेर अनैतिक क्रियाकलाप गर्ने मान्छेहरू जति पनि छन् ती मान्छेहरूलाई चाहिँ टाउको दुखाइ छ ईर्ष्याको भावले। कतिपय यस्तो हेर्छ है, हर्क साम्पाङ हिजो अस्ति फुच्चे कुदिन्थ्यो, गाँठे राष्ट्रिय दलको राष्ट्रिय पार्टीको नेता है, यसो हेऱ्यो उहाँकै तपाईँको चाहिँ नेताहरूसँग सँगै बसिरहेको देख्छ नि त, अलि हाँसो होइन। उहाँहरूले हजुर भनेर साष्टाङ्ग गर्ने मान्छेहरू त मेरो समकक्षी भइराखेको क्या, त्यो देखेर जलेर नि अम्मै पुइँ जाने एकैचोटि भनेर क्या जस्तो पनि लाग्छ। केही हदसम्म त्यो पनि हो है, नत्र भने अनि त्यसलाई फसाउनलाई कसो गर्ने त होइन, कसो गर्ने त? घरि विजयपुरको कुरा झिक्दिएको छ। म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूलाई मेरो हार्दिक अनुरोध छ है, अरूको चाल हो यो, अरूको चाल हो। एकजना सांसदले संसदमा त्यो कुरा भन्छ अनि त्यही कुरालाई आधार बनाएर यहाँनिर केही राजनीति गर्ने साथीहरूले श्रम संस्कृति पार्टीले एक नम्बर प्रदेशमा चाहिँ तपाईँको चाहिँ सोहा बनाउने भयो भनेर देखेर कसरी गिराउने त भन्दाखेरि चाहिँ नि लिम्बूलाई राई, राईलाई लिम्बूसँग ठोकाइदियो होइन। अनि दुईटा भाले जुधाएर हेर्ने हाम्रो समाज हो नि त होइन। हो, रातो भाले उताबाट बोकेर आउँछ हाम्रो तपाईँको चाहिँ नि कमान सिंह भाइ, यताबाट हाम्रो चाहिँ नि आङ्लाजी कालो भाले बोकेर चाहिँ सेतो भाले बोकेर जानुहुन्छ। अनि भाले जुत्तायो है, जुत्तायो 5-5 हजारको बाजी, त्यस्तो खालको हो हामी है। अनि हामी चाहिँ ए आँखा चाहिँ खोज्नु है भनेर डुङ डुङ जोतेको छ, भरे यसो यसो त टाउको यता आफ्नो ढुट्टो उता ढुट्टो टाउको ठोकेर, सिङ त छैन, सिङ त छैन। त्यसो गर्नु हुँदैन। म सबै।
सबैजनालाई भन्न चाहन्छु है, हामी सबैजना मिल्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ। यो मिलेर अगाडि बढ्नुपर्छ, मिल्नुपर्छ भन्ने अभियान श्रम संस्कृतिको अभियान हो। यसले सबैलाई मिलाइसक्यो। अब भोलि गएर त हाम्रो त पत्ता साफ हुँदैछ होइन भनेर चाहिँ तपाईँको छैन त्यो डरले, त्यो ईर्ष्याले यस्तो भन्दै छ, उस्तो भन्दै छ, जुधिरहेछ। दिदीबहिनी दाजुभाइ, म सबैजनालाई अनुरोध गर्न चाहन्छु, प्लिज यो खालको गतिविधिमा हामी लाग्नु हुँदैन। हामी जाति जाति सबै एउटै हो, हामी धर्म धर्म सबै एउटै हो होइन। हामीले सानोमै पढेको है, हिन्दू धर्म भने पनि, इसाई धर्म भने पनि, मुस्लिम के अरे तपाईँको छैन भने पनि होइन, बुद्धिस्ट भने पनि, किराँत भने पनि सबै धर्मको जाने बाटो एउटै हो है भनेर उहिले सानोमा पढे जस्तो लाग्छ। पढेको हो कि होइन हो? अनि यत्रोमा पढेको कुरा यत्रो ठुलो भइसक्छ, पढेको पढेकै गर्ने पनि यो घर भन्दा माथि गइसक्ने होला म। यत्रोमा पढेको यत्रो बुढो भइसक्यो, बुझिँदै है। अलिअलि म चाहिँ बुझेको छु, तपाईँले बुझ्नु भएको छ? बुझेको छैन? अब एकछिन बुझाउँछु म है। मिडिया मार्फत भन्न चाहन्छु, बुझ्नुहोस् त्यो कुरा। म त हिन्दू भन्या छ, म त मुस्लिम भन्या छ, म त यस्तो भन्या छ, तैँले त्यस्तो गरिस् अब तँलाई हेर भन्या छ, त मेरो यसमा नआइज भन्या छ। त्यो होइन, सबै मिल्नुपर्छ। यो सारा संसार होइन मा सबै प्राणीहरूको तपाईँको चाहिँ के अरे मेलमिलाप हुन सकोस् भन्ने कामना श्रम संस्कृतिले राख्दछ। त्यसो भएको कारणले म यहाँहरू सबैजनालाई होइन अब ती सम्पूर्ण तिता मिठा कुराहरू, मिठा कुरा सम्झिने, तिता कुठा तिता तितो टर्रो खालको कुराहरू चाहिँ हामीले सबैले बिर्सेर अगाडि बढ्नुपर्छ भनेर म भन्न चाहन्छु। अब हामीले थुप्रै थुप्रै कामहरू गर्दै आइरहेका छौँ, थुप्रै थुप्रै अभियानहरूमा हामी सरिक छौँ। यो असोज 17 गते शनिबारको दिन, सोमबारको दिन हामीले चाहिँ नि दौड राखेका छौँ। धरान रन भने जस्तै सुम्निमा रन भन्ने एउटा रनको प्रतियोगिता हाम्रो भइरहेको छ सर्दुखोलादेखि माथिसम्म। हाम्रो नारा छ connecting culture, sports and tourism, संस्कृति, खेलकुद र पर्यटनलाई जोड्ने भन्ने नाराका साथ होइन त्यो चाहिँ नि तपाईँको के हो त भन्दाखेरि त्यो रन आयोजना हुन गइरहेको छ। त्यसको रेजिस्ट्रेसन फर्महरू वितरण भइराखेको छ, त्यो दर्ता खुल्ला भइराखेको छ। त्यसको लागि पनि प्रचार गर्नका लागि मिडियामा मैले अहिले भनिहालेँ र सबैजनालाई म अनुरोध गर्न चाहन्छु है, हामी खेलको माध्यमबाट पनि त्यो कुरालाई चाहिँ अगाडि बढाउन चाहन्छु र म सबैजनालाई अनुरोध गर्न चाहन्छु। अब यहाँ हामी विभिन्न ठाउँबाट आएका छौँ, कोही नयाँ छ जस्तो लाग्छ, दुई चारजना, धेरै जस्तो पुरानो हो, राम्रो बुझौँ है। हामीले टी सर्ट होइन हाम्रा कार्यक्रमहरू श्रमदानहरूमा अब हामीले अनिवार्य लगाउनुपर्छ भनेर भनेको छ। यो श्रम संस्कृति दिदीबहिनीको टी सर्ट पनि चल्छ, त्यसो हो के, कमसेकम हामी एउटा युनिफर्ममा हुनुपर्छ होइन। यसले पनि के देखाउँछ भन्दाखेरि एकरूपता देखाउँछ क्या। कतिले चाहिँ 25,000को लुगा लगाइरहेको छ, कतिले चाहिँ 500को फाटेको लुगा लगाइरहेको छ होइन, कतिले चाहिँ तपाईँको चाहिँ नि मेरो जस्तो चप्पल लगाइरहेको छ, कतिले चाहिँ तपाईँको चाहिँ नि होइन 25,000को जुत्ता लगाइरहेको छ। यसले उच निचको भावनालाई पनि कम गर्छ, एकै खालको टी सर्ट लाउने है। श्रम संस्कृति दिदी बहिनीको पनि हुन्छ, केही छैन, त्यो पनि एउटा हुने। र यो कुरालाई चाहिँ हामीले नियमित बनाउँदैछौँ। अब उपरान्त औपचारिक कार्यक्रमहरूमा श्रम संस्कृतिको टी सर्ट, श्रमदाताको टी सर्ट लाएर नआउने मान्छेलाई हामीले मञ्चमा आसन ग्रहण गराउँदैनौँ। मञ्चमा आसन ग्रहण नगरिसकेपछि उसले बोल्नु पनि पाउँदैन होला होइन। यो कुरालाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ, किनभने हामी एकै खालको देख्नुपर्छ, देखिनुपर्छ। एकै खालको देखिनु एकरूपता भनेकै एकता हो है, त्यही हो अनुशासन।
नेट गयो कि?
कुरा बुझ्नुभयो नि? अनुशासन र निष्ठा बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यसले गर्दा त्यो चिज पनि हामीले।